स्वागत छ प्रेम केसी ब्लगमा। आज सम्पूर्ण देश विदेशमा रहनुहुने सबैजनालाई चाहिँ बिजयदसमिको हार्दिक्मङ्गलमय शुभकामना भन्न चाहन्छु। आज म भक्तपुर पाँचतले मन्दिरतिर छौँ है। तपाईहरु पनि सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गरेको छु र रातभरि पानी पनि परिरहेको अवस्था छ र कति साथीहरू चाहिँ घरमा पुगिसक्नु भएको छ र कति जाँदै हुनुहुन्छ होला भन्ने आशा राखेको छु र अहिले जाँदै गर्नुहुने साथीहरूलाई पनि शुभयात्रा भन्न चाहन्छु। यो भिडियो चाहिँ अन्तिमसम्म तपाईहरुले हेर्नुहोला हैन। के कस्तो छ सूर्यविनायक भक्तपुरको अवस्था पनि म देखाउने छु। अहिले चाहिँ म पाँचतले मन्दिर दरबारतिर हामी यसो घुमेर आइसकेका छौँ। यो भिडियो अन्तिमसम्म हेर्दै रहनुहोला र सबैजनालाई शुभयात्रा र शुभकामना पनि भन्न चाहन्छु। र देश विदेशमा रहनुहुने र गाउँघरमा बुबा आमा दाजुभाइ तथा दिदीबहिनी सबैजनालाई मिठो सम्झना छ र शुभकामना पनि भन्न चाहन्छु। र जुन जुन ठाउँमा र जुन जुन अवस्थामा हुनुहुन्छ र त्यहीँ बसेर दसैँ मनाउनु होला भन्न चाहन्छु। र अति प्राण गरेर आगुन पनि आउँछ, परागुन पनि आउँछ, दसैँ तिहार भन्ने कुरो नै आइ नै रहन्छ, तर खतरा चाहिँ यात्रा नगर्नु होला भन्न चाहन्छु। यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, के कस्तो छ रोडको अवस्था पनि देखाउने छु है त।
त्रयोदशी निन्यंक ख्वपया इताछे तोया नपुगु लागा जुइगु पिंगाकगु नेपाल भाषा साहित्य तःमुंज्या व सांस्कृतिक ब्वज्या झझल्लाक हाने निम्ति स्वयं फको हाकुम्बियो बलेनेता इनाप यानाच्वना।
यसै भक्तपुरमा आफ्नो आफ्नो परम्परा अनुसार यसरी चाहिँ हिँड्दै हुनुहुन्छ यहाँतिर है।
पिंगाकगु नेपाल भाषा साहित्य तःमुंज्या व सांस्कृतिक ब्वज्या तुसी ख्वपया नपुगु लागा इताछे तोया नपुगु लागा जुइगु।
एकदमै बजारमा अहिले भिडभाड छैन र एकदमै मेन रोडमा र बसमा गाडीमा मात्रै भिडभाड हुन्छ। यहाँ चाहिँ एकदमै खाली छ साथीहरू है, खासै मान्छे चाहिँ छैन बजारमा अहिले साथीहरू। साथीहरू सल्लाघारी भक्तपुरदेखि सूर्यविनायकसम्मको यो जाम छ। बिहान हेर्नुहोस् त 5 बजेदेखि यस्तो जाम भइरहेछ, गाडीहरू एकदमै पुरै जाम छ। उतापट्टिको चाहिँ पुरै खाली छ। यसरी पूर्व छुट्ने गाडीहरू चाहिँ यसरी भिडभाड जाम भइरहेछ। सबैजनालाई शुभयात्रा भन्न चाहन्छु। काठमाडौँ उपत्यकाबाट निक्लेका गाडीहरू बनेपा कट्नलाई भक्तपुर कट्नलाई लगभग 2 देखि 2.5 घन्टादेखि 3 घन्टा पनि लाग्न सक्छ। साथीहरू एकदमै विचार गरेर गाडी चाहिँ यात्रा गर्नुहोला। र पानी पनि धेरै परिरहेको अवस्था छ साथीहरू। आज रातभरि नै पानी पर्यो हिजोदेखि नै है। ल हेर्नुहोस्, यो सूर्य विनायक चोक नजिकको बस स्ट्यान्डमा हो। यतिको चाहिँ बस चढ्नका लागि यसरी धैर्य गरेर बस्नु भएको छ सबैजनालाई है। दसैँको चाहिँ शुभकामना भन्न चाहन्छु। ल बाई बाई सबैजनालाई।